नेपालको सम्मानिय प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ, म तर्कमा भन्दा परिणाममा विश्वास गर्छु। त्यसकारण हामीले घोषणा गरिएको कुराहरूको परिणाम हेरियोस्, टीका टिप्पणी र आलोचना गर्न हतार नगरियोस्, किनकि त्यो आलोचना र टिप्पणीहरू फेल खानेछ। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा कदम चाल्छौँ कि चाल्दैनौँ, काम अगाडि बढाउँछौँ कि बढाउँदैनौँ, यहाँ भ्रष्टाचार रोक्ने प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ कि बढाउँदैनौँ, त्यो कुराहरू हेरियोस् भन्नुहुँदै एकदम मजाले कुलमान घिसिङ जस्तो राम्रो छवि भएको मान्छेलाई जनताहरूको नजरमा नराम्रो रेकर्ड भएको बनाउँदै भ्रष्टाचारमा फसाउँदै विद्युत प्राधिकरणको कार्यकारी पदबाट हटाउने जुन खेल खेल्नुभयो त्यो पनि हेरियोस् र कुरा गरियोस् भनेर सम्मान व्यवहारले बोल्नुपर्नेमा यति पैसा हानेकै हो, त्यति पैसा लिएकै हो भनेर आम पब्लिक अगाडि देश र जनताहरूलाई खुल्ला खुल्लम च्यालेन्ज दिँदै अभिव्यक्ति दिनेहरूलाई बचाउने र जोगाउने धन्दाले नै भ्रष्टाचारी नियन्त्रणको सन्दर्भमा कदम चालेको काम सम्झिनु पर्ने हो या के हो, एकपटक यो भिडियोलाई हेर्नु है त।
एउटै परियोजनामा 2 अर्ब 22 करोड हानिदिएकै हो। मेरो नगरमा 1 अर्ब 16 करोड हानिदिएकै हो। एउटै बाटोमा 1 अर्ब 45 करोड र 1 अर्ब 68 करोड हानिदिएकै हो। अर्को बाटोमा 76 करोड हानिदिएकै हो। अर्को बाटोमा 53 करोड हानिदिएकै हो। अर्को बाटोमा 78 करोड हानिदिएकै हो। है, यो हानिदिने नै हो, हान्दै जाने।
वीरगन्जको मात्र होइन, मैले सुराकीको पैसा वीरगन्जमा मात्र खाएको छैन, सिरामा पनि खाएको छु, काठमाडौँमा पनि खाएको छु, कानुन सम्मत पोखरा पनि खाएको छु, जुन जुन जिल्लामा बसेको छु अपराधी तस्करीलाई समातेर कमिसन खाएको छु, नम्बर 1 एउटा। अर्को एउटा चाहिँ हेडक्वार्टरबाट एउटा आयो, एउटा निर्देशन आयो। निर्देशन आएपछि के भयो त नि, कमान्डरले फेरि बदमासी गरे। यहाँ त बदमासीको अनेक बाउ हुन्छ नि, आफू नजाने अनि अरूहरूको मान्छेको नाम राख्ने भएपछि कमान्डरले नाम राख्न पाउँदैन भनेपछि मैले के गरेँ, सर्टेन उसमा चाहिँ मेरो श्रीमतीको नाम राखेको हो। 3 करोड नेपालीको अगाडि भन्छु, मैले अहिलेसम्ममा कमिसनको 15 देखि 20 लाखसम्म खाएको छु। यदि त्यो नगरेर तस्करसँग महिनावारी खाएको भए 50 करोड कमाउँथे। तर देशलाई राजस्व वृद्धि गरेर कमिसन खाएर, अझ म आइजिपी आयो के गर्थेँ थाहा छ, 3 करोड नेपालीलाई भन्छु, कानुन सम्मत मेरो नाममा राख्न नहुने, यो देशभरिको राजस्व एउटा रोयल्टी बढाएर मेरो छोराको नाममा पनि कमिसन खान्थे।
यस्ता देश लुटुवा दलालहरू कसको आडमा यत्तिका ठुला ठुला गफहरू गर्ने आँट गर्दैछन् त? त्यो पनि म पनि भ्रष्टाचार गर्दिनँ, अरूले पनि भ्रष्टाचार गर्न दिन्न भन्ने पात्रले सरकार चलाएको यो समयमा भनेर भन्न मन लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस् त आजलाई यति नै, नोगेन फेरि भेटौँला।